सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभाबाट उत्पत्ति भएर हाम्रो प्रतिनिधि सभामा पुगेको यो विधेयक संघ, प्रदेश र स्थानीय तहको अन्तरसम्बन्धलाई व्यवस्थापन गर्न बनेको छ। र अहिले यसको सैद्धान्तिक पक्षमा मात्रै केही आफ्ना विचारहरू राख्न चाहन्छु म। हाम्रो संविधानको धारा 232 को 1 ले स्पष्ट रूपमा संघ, प्रदेश र स्थानीय तहको बीचको अन्तरसम्बन्धलाई तीन किसिमले परिभाषित गरेका देखिन्छ। सहकारिताको, सहअस्तित्व र समन्वयको आधारमा सम्बन्धलाई परिभाषित गरिएको छ। अब यसको प्रमुख विषय भनेको मलाई लाग्छ सहअस्तित्व हो। सबैको आफ्नो अस्तित्व पनि छ, रहनुपर्छ सबै तहको, स्थानीय तह, प्रदेश तह र सङ्घीय सरकारको पनि। तर तिनको बीचमा समुचित व्यवस्थापन, समुचित समन्वय हुन सकेन भने हाम्रो संविधानको मूल स्पिरिट, मूल भावना अगाडि बढ्न सक्दैन। त्यसकै धारा उपधारा 2 मा राष्ट्रिय महत्त्वका विषय तथा प्रदेशका बीचका समन्वय गर्ने विषयमा सङ्घीय कानुन अनुसार नेपाल सरकारले निर्देशन दिन सक्ने र त्यो निर्देशनलाई सङ्घीय कानुन अनुसार नै प्रदेशहरूले, स्थानीय तहले मान्नुपर्ने भन्ने विषय पनि छ। त्यसकारण यो विषयलाई व्यवस्थित गर्नका निमित्त यो कानुनको अहिले व्यवस्था भइरहेको कुरा स्पष्ट छ। र खास गरी हामीले सङ्घीयतामा गइसकेपछि सङ्घीयताको अन्तरसम्बन्ध त रहन्छ नै, तर सङ्घहरूको आफ्नो अस्तित्व र आफ्नो अधिकार क्षेत्र सुरक्षित राख्नु पनि जरुरी छ। हामीले देखिरहेका छौँ अहिलेसम्म यो फेरि एउटा मन्त्रालयसित मात्र सम्बन्धित विषय रहँदैन। यो समन्वय गर्ने र यसलाई एकअर्काको अस्तित्वलाई स्वीकार्ने कुरा सबै मन्त्रालयले बन्ने कानुनहरूमा यसलाई व्यवस्थापन गर्न सक्यौँ भने संविधानको मूल मर्म सुरक्षित हुन सक्दछ। अहिले पनि हामी कतिपय कुराहरू देखिरहेका छौँ, केन्द्रले सिधै प्रदेश सरकारका अधिकारमा पनि, जुन कि संविधानको एकल अधिकारभित्र पनि परिरहेको अवस्था छ, तर त्यहाँ पनि अतिक्रमण हुने कुरा हामीले कतिपय ठाउँमा हामी त्यस्तो कानुन अन्य अन्य मन्त्रालय बनाइसकेको अवस्था छ र त्यहाँ त्रुटि भइरहेको छ। अब त्यसलाई पनि यसले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसमा संविधानको धारा 234 बमोजिम जो अन्तर प्रदेश परिषदको काम कर्तव्यलाई ज्यादा यसले महत्त्व दिएर यो विधेयकमा ल्याएको छ र त्यसको काम कर्तव्य अधिकारमा हेर्दा पनि यो कुरा देखिन थालेको छ। यसले कतै अतिक्रमण त हुँदैन, भोलि स्वतन्त्र अस्तित्वमा रहनुपर्ने आफ्नो संविधानले दिएको त्यो एकल अधिकार पनि अतिक्रमण हुने हो कि भन्ने खतरा देखिन थालेको छ। त्यसकारणले यसको विस्तृतमा हामी छलफल गर्ने बेलामा अवश्य पनि यसमा हामी ध्यान दिने नै छौँ। यसमा केही संशोधनको आवश्यकता छ र समितिमा जाला, त्यति बेला हामी छलफल गरौँला। तर प्रमुख रूपमा वास्तवमा स्थानीय तहको यो वित्तीय उत्तरदायित्वलाई कहीँ राम्ररी परिभाषित हुन सकिरहेको छैन। वित्तीय उत्तरदायित्वको विषय, उसको नियन्त्रण र परीक्षणको कुनै प्रबन्ध स्थानीय तहमा देखिएन, जबकि स्थानीय तहमा भइरहेका काम कर्तव्यहरूमा पनि कतिपय कानुनको अभाव पनि रहेको छ। त्यसकारणले ती कानुनहरूले पनि यो अन्तरसम्बन्धलाई व्यवस्थित गर्ला। तर अहिले यो विधेयकले गर्ने मात्रै के हो भने यो अन्तर प्रदेश परिषदलाई कसरी व्यवस्थित गर्ने, उसको काम कर्तव्य अधिकार के के रहने भन्ने विषय मात्रै पनि हेर्ने हो भने यसलाई संशोधन गर्नुपर्ने अवस्था हामीले देखेका छौँ। त्यसकारणले यो छलफलमा आउँदा, समितिमा जाँदा यसमाथि थप छलफल भएर यसलाई परिष्कृत गर्ने र संविधानको भावनालाई सुरक्षित गर्ने, संविधानको भावना अनुरूप यो कानुनलाई बनाउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। त्यति बेला छलफल हुने नै छ। सिद्धान्त यति कुरा आफ्ना राख्न चाहन्छु। हस्, धन्यवाद।